माली माली माली। हुरी बतास चर्को घाम बर्सिरहोस् पानी, दुःख साट्ने तिमी नै हौ फुलै फुलकी रानी। बिहानदेखि बेलुकीसम्म हुन्छु म त तिम्रै साथी, मुस्कुराउ ए फुल सधैँ म हुँ तिम्रै माली, म हुँ माली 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 माली।
ले हेर्नुहोस् मुखिया बा, ले हेर्नुहोस् सानो मुखिया, ले हेर्नुहोस् गाउँका भद्र भलादमीहरू, हामी जस्ता गरिब मान्छेले कहिले पनि झुटो बोल्दै बोल्दैनौँ।
अनि हजुरहरूलाई पनि चाहिँ देख्नु भयो होला, यो मोतीले सेतो बान्थ्यो कि रातो बान्थ्यो कपडा के अरे पड्का?
मोतीले त सधैँ सेतो पड्का नै बानेको देख्यो अब हामीले त।
हामीले पनि सेतै बानेको देखायो।
जहिले सेतै बानेर हिँडेको
देखायो।
पक्कै पनि तिनीहरूले बाटो खोसिहाल्छन्। ल, यो पड्का चाहिँ यहाँ हाल्नु पर्यो। ल।
होइन मुखिया बा, यिनीहरूलाई गाउँ निकाला गर्नै पर्छ। आज मालीहरूलाई कुट्यो, भोलि अरूलाई कुट्लान्, पर्सि अरूलाई कुट्लान्, उनीहरूको हौसला बढ्दै जाला, गाउँमा उपद्रव मचाउँदै जालान्। त्यही भएर यिनीहरूलाई बाँकी राखेन हुन मुखिया बा, यिनीहरूलाई कुटेर गाउँ निकाला गर्नै पर्छ।
हुन्छ हजुर, मबाट अब यस्तो गल्ती हामीबाट कहिले पनि हुँदैन, यस्तो गल्ती अब कहिल्यै गर्ने छैनौँ हामी।
ल ठिक छ नि त मुखिया बा, होइन त?
अब ठिकै छ, अब योबाट यसलाई माफी दिउँ, अब दोहोऱ्याएर केही गऱ्यो भने फेरि मौका हेरौँ।
मौका हेरौँ।
कत्रो कत्रो रुखै रुख रुखै रुख। जन्तरे र मोती कहाँ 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 गएको हो? हिँड्दा हिँड्दै हातै दुखिसक्यो।
के भयो नि त अब?
ल अब यसलाई त्यत्तिकै छोड्न चाहिँ हुँदैन। अब त्यसरी कुटपिट गरेको छ। अब यसले अब यस्तो अत्याचार गर्दै गयो भने जन्तरेलाई गरे जस्तो यसलाई तलाउनु पर्छ।
हुन्छ हुन्छ, म के पर्यो हजुरले भन्छु नि त।
ल केही पर्यो भने भन न।
ल ल ल, ल ल ल त है, राम्रोसँग जानु है।
है, यसलाई छोड्न चाहिँ हुन्न है। ल ल
बिस्तारै है।
ल ल
ल लाग्यो।
अब अस्ति त्यो जन्तरे भागिहाल्यो, अलिकति बौलाएको रहेछ।
त्यही त हो नि,
तपाईँको त्यसलाई समातेर उपचार गरेर मुक्तिदाताको सबै कुरा निकाल्नुहुन्थ्यो, भागिहाल्यो
हुन्थ्यो, भागिहाल्यो है। अब यसो गरौँ, उहाँलाई नयाँ ढङ्गले अब अर्को हामी पनि नयाँ प्लानिङको साथ उहाँलाई डाउन गर्नको लागि, व्यवसायमा डाउन गर्नको लागि हामी अगाडि बढिसकेका छौँ।
हजुर
अब नयाँ ढङ्गले उहाँका बजार मार्केटहरू कहाँ कसरी सञ्चालित छन् होइन, उहाँलाई उहाँको पात्रहरू अझै पनि नजिकका पात्रहरू छन्, उहाँहरूसँग भेटेर भए पनि उहाँहरूलाई कसरी हुन्छ खोजेर भए पनि हामीले ल्याउँ होइन, ती कुराहरू, ती सूचनाहरू। त्यसपछि त्यो गर्दाखेरि पनि सकिएन भने हामीले के गर्नुपर्छ भने अब एउटा नयाँ प्लानिङ भनेको अन्तिम प्लानिङ चाहिँ हामीलाई जहाँ नेपालभरि जुन नर्सरीहरूमा फुलको बेर्नाहरू, बिउहरू जसले बिक्री वितरण गर्छ नि, जस्तो मुक्तिदातालाई दिइरहेछ, अर्कोलाई दिइरहेछ भने उहाँलाई त्यो व्यक्तिलाई भेटेर, ती मालिकलाई भेटेर हामीले चाहिँ अब मुक्तिदादालाई क्वालिटी कम क्वालिटीको दिनुहोस्, हामीलाई राम्रो दिनुहोस् भनेर अलिकता खर्च गरेर भए पनि त्यो व्यवस्थामा हामी जानु पर्यो, त्यो प्लानिङमा जानु पर्यो अब भाइ।
हजुर
नत्र चाहिँ अब हामीले लागिसकेपछि त डाउन त गर्नु पर्यो होइन।
पऱ्यो पऱ्यो पऱ्यो,
उहाँले त हामीलाई त विभिन्न चुनौतीहरू दिएका छन् नि त, हामीलाई विभिन्न शोषणमा पारेर होइन।
छ छ।
त्यो कारणले गर्दाखेरि अब हामी नै व्यवसाय गर्ने भइसकेपछि अब नयाँ ढङ्गले जाने हो भने अब त्यो तरिकाले जानुपर्छ। उहाँले भन्दा पृथक उन्नत जातको बेर्नाहरू चाहिँ हामीले ल्याएर उहाँलाई डाउन गराउनुपर्छ। यो गर्दा हामी पर्फेक्टमा जान्छौँ, हाम्रो नर्सरीहरू मौलाउँदै जान्छन्, विकसित हुँदै जान्छ होइन, अनि उहाँहरू डाउन हुँदै जान्छ। किनकि त्यो उहाँले त त्यो नर्मल खालको लो क्वालिटीको बेर्ना बिउ पाउनुहुन्छ नि त हो।
हो
त्यो हुनाले अब हामी त्यो ढङ्गले अगाडि बढ्नुपर्छ है त।
हुन्छ।
ल अब त्यहाँ हाम्रो झाँक्री दाई होइन, अनि अर्को मोते दाई, उहाँको नजिकको पात्र हुनुहुन्छ अरे, उहाँलाई पनि हामीले भेटेर उहाँहरूको मुक्तिदाताको कुरा हामीले लिने कोसिस गर्नु पऱ्यो होइन।
मोते प्रिय प्रिय पात्रहरू। हजुर
दुई तरिकाले जानु पऱ्यो, एउटा बिउ विक्रेतासँग र अर्को उहाँको नजिकको पात्र मोते र झाँक्रीसँग।
हो
त्यो तरिकाले हामी जाँदाखेरि पक्कै पनि सफल भइन्छ होइन। भाइलाई गर्नुपर्ने सहयोगहरू मैले पूर्ण रूपमा सहयोग गरेर यो व्यवसायलाई नेपालभरि हामीले चाहिँ विस्तृत हाम्रो फैलाएर चाहिँ हाम्रो व्यवसायलाई चाहिँ एकाधिकार, जसरी मुक्तिले एकाधिकार गरेको छ त्यो ढङ्गले हामीले उहाँलाई खस्काएर हामी अगाडि बढ्ने प्लानिङका साथ अगाडि बढ्नुपर्छ है त भाइ।
फैलाउनुपर्छ। हो हुन्छ हुन्छ, म पनि एकदम पोजिटिभ छु हजुरसँग काम गर्नु पाउँदा। मुक्ति दादाभन्दा हजुरसँग काम गर्दा धेरै मजा आइरहेछ।
ओके ओके ओके, म भाइलाई त्यो भाइले सोचे भन्दा राम्रो बनाएर लिएर जान्छु, ढुक्क हुनु है त।
हस् हस् हस्।
ल
होइन भास्कर दाई, अनि त्यो बिउ दिनेले हाम्रो यो प्लानिङ सबै कुरा मान्ला त भनेको, मलाई त अलिकति डाउट लागिरहेछ नि त।
हे तेरी भाइ, किन नमान्नु, मानिहाल्छ नि।
ए
मैले मुक्ति दादा कहाँ काम गर्दाखेरि सबै कुरा बुझेको छु नि होइन।
अँ अँ
उहाँसँग काम गर्दाखेरि अलिअलि मैले पनि उहाँले भनेर लगाएर दिएकै छु, अनि मैले पनि जम्मा गरेर राखेको छु त्यहाँ मुक्ति दादा कहाँ काम गर्दा होइन।
अँ
त्यहाँ लगेर दुई चार बिटा फालिदिएपछि त मानिहाल्छ नि। नेपालमा नहुने काम के छ र, पैसा भएपछि सबै हुन्छ भाइ, ढुक्क हुनु, काम हुन्छ।
ए हो, यति गरेपछि त भास्कर दाई त्यो मुक्तिदाता त रोडमा आइहाल्छ नि, हामीले जसरी पनि रोडमा ल्याउनुपर्छ त्यो मुक्तिदातालाई।
हो भाइ, भाइले जस्तै सबैले मलाई सहयोग गर्यो भने त्यो मुक्तिदादा सडकमा आउने दिन धेरै टाढा छैन है।
छैन छैन।
अब आउँछ साथ, सबैले साथ सहयोग गर्नु पर्यो, भाइले पनि सबै साथीहरूलाई भन्नु पर्यो है त। अब मैले बिउ कसरी ल्याउनु छ, म ल्याउँछु, म ल्याउनु पर्छ, मैले ल्याउँछु होइन। भाइहरूले यताको माहौल चाहिँ चाँजो पाँजो चाहिँ मिलाउनु पर्छ, त्यो दिन धेरै टाढा छैन
हामी त हजुरलाई सहयोग गर्ने भनेर त हजुरसँग जोडिया छौँ नि, त्यो ढुक्क हुनुहोस् न हजुर।
हो नि। ल ठिक छ, म त भाइहरूलाई के गर्नुपर्छ म गर्ने हो होइन। जसरी हुन्छ मुक्तिदादासँग टक्कर गरेर मेरो आफ्नो व्यवसायलाई अगाडि बढाउनु छ, यति हो है।
हुन्छ
बिउको लागि, फुलको बिरुवाको लागि, बेर्नाको लागि, बिउको लागि टेन्सन लिनु पर्दैन। मैले च्यानल मिलाउँछु, 2-4 लाख फ्याट्ट फालिदिने बित्तिकै त्यो काम हुन्छ, टेन्सन नलिनु है त।
ल, हस् हस् ल ल
ल ल भाइ, भाइलाई यो चिया खर्च है।
हजुर। ओहो 1000 रुपियाँ दाइ?
एकदम म त सहयोग गर्ने मान्छे हो होइन, म सबैलाई सहयोग गर्छु, भाइलाई झन् गर्नु नगर्ने भन्ने कुरा होइन।
अँ अँ
ल यसले चिया खाएर अरू साथीहरूलाई पनि यसो मिलाउँदै गर्नु, अरू साथीहरूलाई पनि म गराउँछु, त्यसो बापत फेरि भाइलाई छुट्टै पनि गराउँला है।
अँ हुन्छ। यो 1000 लिनलाई मुक्ति दादासँग कतिचोटि ढोग्नु पर्थ्यो, तपाईँले त यस्तो सहयोग कति गर्नुभयो नि।
हो नि, म गर्छु नि, म सधैँ गर्छु यसरी है।
म पनि गर्छु।
ल ओके, ल ल भाइ, ल ल ल ल।
ल म खाजा खाएर आउँछु है त। ल ल ल भास्कर दाइ है ल।
यत्तिको भाइले जस्तै अरू भाइहरूले पनि साथ दियो भने त जसरी पनि सडकमा ल्याउन सक्छु। किनकि मलाई अप्ठ्यारो परे बेला सहयोग नगरेको होइन। अब देख म कसरी सडकमा ल्याउँछु यो मुक्तिलाई।
राम्रो फुल खेले लागेको रहेछ। कति बल झुन्ने रहेछ। कति ठुलो रहेछ। बाटै कता हो, कता हो? कत्रो घर हो, कसको घर होला? आफ्नो घर कति लामो हो, भेट्दैन। यतै बस्नु पर्यो।
होइन झाँक्री, होइन मोते, यो के भएको यो फुल? यस्तो पनि हुन्छ? अलि राम्रोसँग चाहिँ मिहिनेत गर्नुपर्छ भन्ने ज्ञान छैन? त्यत्रो चाहिँ झन् मैले चाहिँ अब त्यो अब के अरे चाहिँ मालीसँग चाहिँ अब त्यत्रो लफडा हुँदाखेरि चाहिँ ल होस् त एकचोटि भनेर चाहिँ मैले माफ दिइसकेँ, मैले कुरो मिलाइसकेँ। अब अहिले यत्रो चाहिँ अब यत्रो दिनपछि आएर यसो हेर्दाखेरि त यो फुल चाहिँ के पारा हो कि यो के किन यस्तो भइरहेको छ यहाँ? अब उता चाहिँ के अरे पहिलाको चाहिँ म्यानेजरले चाहिँ उता फुल बजारमा दिएर अब हामीलाई यहाँ आँसु आँसु बनाइसक्यो। अनि अब तिमीहरूको पारा चाहिँ यस्तो छ काम गरेको, अनि अब कसरी चाहिँ प्रतिस्पर्धा गर्ने त्यो चाहिँ म्यानेजरसँग, त्यो भास्करसँग? यसरी हुन्छ?
होइन सानमुखिया साहब, खोइ गर्नु त गरे छौँ, अब मिहिनेत गरिरहेको छ, खोइ तै पनि हुँदैन, खोइ के हुन गयो के हुन गयो, के मिलेन कि। अब फेरि अब अस्ति पहिला त्यस्तै गर्दाखेरि राम्रो फुल भइरहेको थियो, अहिले खोइ के हुन गयो, के भयो के भयो खोइ।
गर्दा गर्दै पनि यो हालत भयो, के भयो के भयो, गरेकै गरेछौँ।
अब तिमीहरूलाई विश्वास गरेर मैले चाहिँ अब यो फुलको चाहिँ जिम्मा दिएको हो होइन। अब तिमीहरूले चाहिँ यस्तो बनाउँछौ भनेदेखि अब तिमीहरूमाथि मैले कसरी विश्वास गर्ने? अनि अर्को कुरो अब जस्तै चाहिँ अब अस्ति त्यत्रो चाहिँ अब चाहिँ गाउँको मान्छे सबैजना बस्दाखेरि अब गाउँलेले चाहिँ सबै तिमीहरूलाई नै दोषी देखाइरहेको थिए। अब त्यसमा चाहिँ मैले झन् होइन त्यसरी कहाँ हुन्छ चाहिँ अब भनेर चाहिँ कम सजाय माफी मात्रै माग्न लगाएर अब चाहिँ केसलाई डिसमिस गराइदिएँ मैले होइन। अब त्यति गर्दाखेरि पनि अब तिमीहरूले चाहिँ मलाई चाहिँ यसरी चाहिँ डुबाउँछौ भनेदेखि त अब मैले के सोच्ने के? यसरी हुँदैन नि त। तिमीहरूले पनि त आफ्नो भनेर चाहिँ लाग्नु पऱ्यो नि त। मैले चाहिँ आफ्नो मान्छे हो भनेर चाहिँ लागिसकेपछि लाग्नु पर्दैन। ल भइगयो, अब एकचोटिलाई यो भइहाल्यो। अब चाहिँ के हो त भन्दाखेरि अब यो काममा अलिक दक्ष, अलिक धेरै वर्ष चाहिँ काम गरिसक्यो त्यो मालीले। अब त्यसलाई चाहिँ फेरि चाहिँ बोलाएर ल्याएर एकचोटि चाहिँ अब यो फुलबारीलाई अलिकति चाहिँ अगाडि लान पर्ला जस्तो चाहिँ मैले सोचिरहेको छु। त्यसो नगर्दाखेरि के भयो, उता चाहिँ हिजोको चाहिँ त्यो मेरै चाहिँ जुठो खाने त्यो म्यानेजर भास्कर भन्नेले अहिले चाहिँ उहाँ फुलको चाहिँ काम गरेर अब हाम्रो बजारहरू सबै डामाडोल बनाइसक्यो त्यसले। त्यो भएपछि अब जानेको मान्छेलाई त जसरी पनि ल्याउनै पऱ्यो। अनि अब म चाहिँ अब त्यसकोमा गएर ल अब किन यत्रो दिन चाहिँ अब काममा आएनस्, अब कुराकानी गर्छु र म त्यसलाई लिएर आउँछु। तिमीहरू यहाँ चाहिँ यताउति गरेर चाहिँ हेर्दै गर, यो गोडमेला कता के गर्नुपर्ने गर, फुललाई जसरी हुन्छ राम्रो बनाउनु पऱ्यो है त। ल म हिँडेँ है त, ल म त्यहाँ जान्छु त्यो साथीको घरमा गएर त्यो मालिकलाई चाहिँ अब किन आएन म।
ए हुन्छ सानो मुखिया साहब। एकदम भयो अब मालिक फेरि आउनु भइहाल्यो। अब जानुभयो जानुभयो सानो मुखिया साहब जानुभयो।
ल बसौँ बसौँ, बसौँ त एकछिन।
अब बसौँ, अब जसरी नै माली आउने नै भइगयो
अब ल आउने भइगयो बाबु होइन,
होइन जाहेर दाइ? अब हामीले नगरे पनि होइन, अब काम त अब गरेकै हो। अब दिनमा अब बिहानदेखि बेलुकासम्म काम गर्थ्यो, 8 घन्टा काम गरिन्थ्यो भने अब ठकठाक गरेर नै हामीले 2-3 घन्टा काम त गरेकै हो।
गरेकै हो।
अरू त अब खासै मन लाएर गरे होइन, ठकठाक गरेकै हो।
म कस्तो अप्ठ्यारो ठाउँमा बसेको छु हेत्तेरी, म अब त्यही त कस्तो फाल्टो ठाउँमा बस्ने हेर भाइ।
यता सहिलोसँग बस्नु न बुढा, त्यतातिर बस्नुभयो। अनि अब यो फुल चाहिँ अब के भयो के भयो भने यो अब यसलाई अब के नपुग्यो भन्ने त अब यसलाई अब
त्यही त त्यही त मल अब पानी पनि समयमा हाले हो, मलहरू यसलाई चाहिने कुरो समयमा गरे। त गर्न त हामीले गऱ्यौँ, 8 घन्टा खटेर गर्नुपर्नेमा 2-3 घन्टा काम गरेर यो गर्नु चाहिँ अब पहिला त्यति गर्दा नि भएको थियो। अब अहिले चाहिँ के चानस भयो, म त हेर्दै लाँदा त यो हाम्रै भाग्य अलिकति रोड्किया जस्तो लाग्यो क्या यसबाट।
खोइ अब के भयो के भयो दाइ। अब हामीले त्यसै गरी राम्रोसँग अब समय खटेर काम गर्न पाए तैपनि हुन्थ्यो कि, अब यो राम्रो बनाउन पाएको भए अब हामीलाई नै रजै हुन्थ्यो, हामीले नै काम गरिरहन पाइन्थ्यो।
हुन्थ्यो कि अब खै त्यही त हुन्थ्यो। अब बस
फेरि आएर अब सानो मुखिया साहब अब जानुभयो, अब फेरि मालीले नै लिएर आउने कुरो गर्नुभयो, फेरि त्यही मालीको अब त्यसको अन्डरमा काम गरेर बस्न पर्ने भयो।
त्यहीसित हो पर्ने भयो। अब के गर्ने अब, त्यही भएर हो, त्यही भएर।
के गर्नु के गर्ने, हाम्रो त यो खप्परै त्यस्तो हो कि के गर्नु। अब दाइ मैले एउटा प्लान मिलाइसकेको थिएँ।
दर्शन नेपालीमा स्वागत छ। म रिया चन्द ठकुरी। यस च्यानलमा मनोरञ्जन खालका भिडियोहरू प्रस्तुत हुनेछ। भिडियोहरू हेरेर साथ सपोर्ट माया गरिदिस्यो। यस च्यानललाई सब्सक्राइब गरिदिस्यो र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिस्यो।